नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुनिता भण्डारी। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 6:30मा हेर्न सक्नुहुनेछ। यसको पुनः प्रसारण शनिबार दिउँसो 12:05मा हुनेछ। कार्यक्रम स्टडी लिङ्कमा हामीले शिक्षाविदहरूसँगको कुराकानी, कलेज तथा स्कुलको प्रोफाइल प्रस्तुत गर्ने गरेका छौँ। साथै विशेष रिपोर्ट पनि हामी यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। दर्शकवृन्द, सधैँ जसो विद्यार्थी अभिभावक राम्रो शैक्षिक संस्थाको खोजीमा हुन्छन्। कुन शैक्षिक संस्थामा कस्तो पढाइ हुन्छ, शिक्षक विद्यार्थी बुझ्न चाहिरहेका हुन्छन्। आफ्नो भविष्य सुनिश्चित गर्नका लागि राम्रो शैक्षिक संस्थाको खोजीमा अभिभावक विद्यार्थी लागि परेका हुन्छन्। अभिभावक विद्यार्थीको यही चाहनालाई मध्यनजर गरी हामीले समय समयमा शैक्षिक संस्थाको प्रोफाइल पनि प्रस्तुत गर्ने गरेका छौँ। यो पटक प्रस्तुत छ राजधानीको नयाँ बजार खुसिबु स्थित Prime International Higher Secondary School र प्राइम कलेजको प्रोफाइल।
प्राइम इन्टरनेसनल काठमाडौँको एउटा उत्कृष्ट पढाइ हुने कलेज हो। काठमाडौँको खुसिबु नयाँ बजारमा रहेको प्राइम कलेज काठमाडौँ उपत्यकामा मात्र होइन, देशभरकै कलेजहरूमध्ये उत्कृष्ट पढाइ हुने कलेजको रूपमा परिचित छ। सन् 2001मा स्थापित प्राइम कलेजसँगै Prime International Higher Secondary School पनि सञ्चालन हुँदै आएको छ। प्राइम इन्टरनेसनल हायर सेकेन्डरी स्कुलमा प्लस टूमा साइन्स र म्यानेजमेन्टको पढाइ हुने गरेको छ। दक्ष, अनुभवी शिक्षक शिक्षिकाहरूबाट पढाइ हुन यो प्लस टू र कलेजको लोभलाग्दो पक्ष उत्कृष्ट रिजल्ट नै हो। कमजोर विद्यार्थीलाई पनि विशेष प्राथमिकता राख्दै उत्कृष्ट नतिजा ल्याउन प्लस टू र कलेज सफल हुँदै आएका छन्। प्राइम कलेजमा बिबिए, बिबिएस, बिआइएम र बिएससीका कक्षा सञ्चालन हुँदै आएका छन्। Prime International Higher Secondary School र प्राइम कलेज अरू शैक्षिक संस्थाभन्दा फरक रहेको बताउनुहुन्छ प्राचार्य नरेश श्रेष्ठ।
हामी सन् 2001मा हामीले स्थापना गरेका हौँ र 15-16 वर्ष हामी यो शैक्षिक सेवामा निरन्तर रूपमा अगाडि बढिराखेका छौँ। र प्राइम कलेजमा अब हाम्रो प्लस टूतर्फ दुईवटा प्रोग्रामहरू छन्। प्लस टू म्यानेजमेन्ट साइन्स, म्यानेजमेन्टमा पनि यता होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स लगायत यी सबै अप्सन्सहरू हामीले दिएका छौँ भने साइन्स सब्जेक्ट पनि हामीले चलाएका छौँ। त्यस्तै गरेर हामी कहाँ ब्याचलर्स लेभलको प्रोग्रामहरू पनि छन्। ब्याचलर्स लेभलमा अब त्रिभुवन विश्वविद्यालयको सम्बन्धनमा त्रिविको प्रोफेसनल कोर्सहरू, BIM, Bachelor of Business, Bachelor of Information Management, यो 4 वर्षको आइटीको प्रोग्राम हो, IT plus management. अनि त्यस्तै गरेर बिबिए, यो पनि 4 वर्षकै प्रोग्राम भयो। अनि त्यस्तै गरेर बिबिएस र BSc CSIT, Computer Science and Information Technology, यो प्रोफेसनल कोर्सहरू चाहिँ हामीले चलाइराखेका छौँ। र अब अहिले हामीसँग लगभग यो दुइटै प्रोग्राम, यो प्लस टू र ब्याचलर्स गरेर लगभग 1400, 1450 जति स्टुडेन्ट्सहरू चाहिँ अहिले अध्ययनरत छन्।
प्राइमको धेरै विशेषतामध्ये एउटा प्रमुख विशेषता हो विद्यार्थीहरूको समग्र व्यक्तित्व विकासको प्रयास। प्राइमले पढाइका साथसाथै विद्यार्थीको समग्र व्यक्तित्व विकासमा विशेष प्राथमिकता दिँदै आएको छ। विद्यार्थीलाई समय अनुकूल अन्तर्राष्ट्रिय बजारमा बिकाउन पढाइका अलावा अतिरिक्त क्रियाकलापलाई पनि विशेष जोड दिँदै आएको छ। यसका लागि कलेजले प्रयोगात्मक शिक्षालाई पनि उत्तिकै प्राथमिकता राख्दै आएको छ।
र हामी खालि त्यो जाँच पास गराउने, सर्टिफिकेट दिने मात्र होइन, अलिकति उनीहरूलाई हामी भ्यालु एड गर्ने हिसाबले हामी लागिराखेका छौँ। र विभिन्न स्किल ओरिएन्टेड प्रोग्रामहरू हामी चलाउँछौँ, स्किल सम्बन्धी ट्रेनिङहरू हामी स्टुडेन्ट्सहरूलाई दिन्छौँ भने अब यसपालिदेखि अब हामी थर्ड ल्याङ्ग्वेजको हामी कुरा गर्दैछौँ। अब यो अहिलेको ग्लोबल कन्टेक्समा अब आफ्नो नेपाली भाषा छँदैछ, त्यसमा इङ्ग्लिस ल्याङ्ग्वेज छँदैछ, त्यो बाहेक पनि अब कम्पिटिसन र अलिक पपुलर ल्याङ्ग्वेज पनि हुनुपर्छ भन्ने हिसाबले चाइनिज ल्याङ्ग्वेज हामी कन्सिडर गर्दैछौँ। यो 11को ब्याचदेखि हामी त्यो पनि यो प्रोभाइड गर्दैछौँ।
साइन्स र म्यानेजमेन्ट स्ट्रिममा पढाइ हुने प्राइम इन्टरनेसनल हायर सेकेन्डरी स्कुलले म्यानेजमेन्ट स्ट्रिमलाई पनि उत्तिकै प्राथमिकतामा राखेर कक्षा सञ्चालन गरिरहेको छ।
यहाँ जुन अब प्लस टूमा म्यानेजमेन्ट र साइन्स दुईटा फ्याकल्टी छन् भने ब्याचलरमा BIM, BBA, BSc CSIT, BBS फ्याकल्टीहरू सञ्चालनमा छन्। प्राइम कलेज जुन अब अघि नै भन्नुभयो, हामी अरूभन्दा पनि अब फरक छौँ होइन। जुन फरक अब कुन के भन्दा छ नि, अब यो थ्योरिटिकल नलेजको सँगसँगै हामी छ नि अब ओभरअल पर्सनालिटी डेभलपमेन्टका कुराहरू हामी विद्यार्थीहरूलाई दिन्छौँ। किन भन्दाखेरि अब किताबी नलेज यो एजुकेसनको सँगसँगै एउटा अब पर्सनालिटी डेभलपमेन्ट पनि हुनु जरुरी हुन्छ। त्यसको लागि जुन अब प्रेजेन्टेसन स्किलहरूको कुरा भयो, त्यसलाई हुन्छ नि अब को करिकुलम एक्टिभिटिजहरूको कुरा भयो होइन, त्यो सबै हामीले एक्स्ट्रा रूपमा त्यो विद्यार्थीहरूलाई हामीले प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि भोलि गएर कुनै मार्केटमा गएर होइन अब फेस गर्न सकोस् होइन, इजिली उसले अब कम्पिटिसनमा अब सर्भाइभ गरेर कम्पिटिसन लडेर नै अब सफल एउटा व्यक्ति बन्न सकोस्, त्यस्तो खालको हामीले चाहिँ अब त्यो शिक्षा दिन्छौँ।
प्राइमको एउटा विशेष परिचय हो बास्केटबल, जसले बास्केटबलका राष्ट्रिय खेलाडी समेत उत्पादन गर्न सफल भइसकेको छ।
रिसेन्टली नेसनल गेममा चाहिँ हामी विनर भएको हो। अनि मैले मेरो चाहिँ प्लस टू यहीँबाट सकाएको। अनि प्लस टूमा हुँदाखेरि म एकाडेमिक मात्र थियो। प्लस टूले चाहिँ यहाँको सरहरूले मलाई चाहिँ गेम्समा पनि त्यत्तिकै इन्भल्भ गर्नुभयो अनि धेरै हेल्प गर्नुभयो, सपोर्टिभ हुनुहुन्थ्यो। त्यो कारणले मैले गेमलाई पनि अगाडि बढाउन सकेँ पढाइसँगै। अनि म नेसनल टिममा पनि परेँ। अनि त्यो हिसाबले चाहिँ प्राइम कलेज चाहिँ बास्केटबलमा राम्रो हुने कारण चाहिँ त्यही हो। यहाँको के अरे म्यानेजमेन्ट, हाम्रो यहाँको कोच एकदम सपोर्टिभ हुनुहुन्छ। अनि त्यही अनुसारले एकाडेमिकमा पनि हाम्रो उत्तिकै राम्रो हुन्छ। मतलब प्लेयरहरूलाई अब कसरी चाहिँ उनीहरूलाई गेममा इन्भल्भ गराउने, अब कसरी सपोर्ट गर्ने, स्कलरसिप दिएर हुन्छ कि हुन्छ अरू अरू ठाउँबाट केबाट हेल्प गरेर हुन्छ कि त्यसरी हेल्प गर्नुहुन्छ, एक्स्ट्रा ट्युसन दिएर हुन्छ कि यदि अब खेलाडीहरू चाहिँ खेल्दाखेरि चाहिँ उनीहरूको पढाइ मिस भयो भने चाहिँ एक्स्ट्रा क्लासहरू जस्तो राखिदिन्छ अनि उहाँहरूको अनि क्लासहरू पनि रिकभरी हुन्छ। त्यसैले अनि प्लेयरहरूले खेल्नलाई पनि डराउँदैन।
प्राइम आफैले उत्कृष्ट सेवा प्रदान गरिरहेको मात्रै होइन, प्राइमको सेवाप्रति सेवाग्राही अर्थात् विद्यार्थी पनि उत्तिकै सन्तुष्ट देखिन्छन्।
मैले जे सोचेर यो कलेजमा जोइन भएको थिएँ, मैले त्योभन्दा बढी रिटर्नमा पाइरहेको छु। अनि यो कलेजबाट हामी बाहिर बाहिर पनि धेरै लिङ्कहरू के भन्छ एक्सटेन्ड भइरहेको छ। जस्तो हामीले नेसनल लेभल प्रोग्रामहरूमा हामीले म्यानेज गर्दै त्यहाँको प्रोग्रामहरू इभेन्ट सक्सेसफुल्ली ह्यान्डल गरिरहेको छ। अनि त्यही अनुसार हामीले लिङ्क पनि नेटवर्किङ पनि हाम्रो त्यही अनुसार इन्क्रिज भइरहेको छ, जुन भविष्यमा गएर हाम्रो जब मार्केटमा पनि हामीलाई फिट हुन अलि सजिलो हुन्छ।
Since I joined Prime for +2, I completed my high school from Prime. Since then, I've always realized at Prime, you're not just a student. You get enough attention, focus, and help to develop yourself from the person who you are to where you want to be. And so at Prime, it's not just you. It's about a team who wants you to succeed in life, to become, to inspire into someone you really want to become.
सुविधा सम्पन्न भवन, साइन्स ल्याब, कम्प्युटर ल्याब, खेलकुद मैदान, लाइब्रेरी प्राइमका विशेषताहरू हुन्। समय अनुकूल शिक्षा दिई विद्यार्थीलाई योग्य नागरिक तयार गर्नु प्राइमको उद्देश्य हो।
Only the perfect shape leads you to the right and safe direction. Chelsea International Academy.
This program is supported by Chelsea International Academy, Lakhechaur Marg, Mid Baneshwar. Elixir Academy, Kharibuch, Kumarigaun. CG Institute of Management, a Chaudhary Group initiative. St. Lawrence College, Chabahil. The Elites Co-ed, Naxal. Pentagon International College, Tinkune. Kavya School, New Baneshwar. NASA International College, Gairigaun. KU City College, Saraswati Nagar Marg, Chabahil. Reliance International Academy, Saraswati Nagar, Chabahil. Prime College, Khushibu, Naya Bazar. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milan Chowk. Rit Academy, +2 Law Management, Basundhara Chauki.
दर्शकवृन्द, स्कुल कलेजहरूले समय समयमा विभिन्न योजनाहरू ल्याइरहेका हुन्छन्, जसको प्रत्यक्ष अप्रत्यक्ष सम्बन्ध सबै अभिभावक विद्यार्थीसँग रहन्छ। कुन शैक्षिक संस्थाको के कस्तो योजना छन् र यसले आफूहरूलाई के कस्तो फाइदा पुग्न सक्छ भन्ने विद्यार्थी अभिभावक बुझ्न चाहिरहेका हुन्छन्। यही कारण हामीले यो कार्यक्रममा शैक्षिक कुराकानी पनि प्रस्तुत गर्ने गरेका छौँ। अबको प्रस्तुतिमा प्रेसिडेन्सियल बिजनेस स्कुलका एक्जिक्युटिभ डाइरेक्टर लक्ष्मण केसीसँग हाम्रा सहकर्मी निर्मल अर्यालले गर्नुभएको कुराकानी।
सर, यो प्रेसिडेन्टियल बिजनेस स्कुल कुन मोटिभ लिएर कहिले स्थापना भएको, यस बारेमा संक्षिप्तमा जानकारी गराइदिनुहोस् न।
हामीले 2011 एडीमा चाहिँ यो स्थापना गरेको हो। तपाईँलाई थाहा छँदैछ, नेपालमा हरेक वर्ष चाहिँ तपाईँको हजारौँको सङ्ख्यामा युवाहरू खास गरेर उच्च शिक्षा हासिल गर्नको निम्ति र गुणस्तरीय शिक्षाको नाममा चाहिँ विदेशी रहेका छन् र ती चाहिँ तपाईँको त्यो देशमा गएर जुन उद्देश्य चाहिँ परिपूर्ति गर्नको निम्ति चाहिँ विदेशी छन्, त्यो उद्देश्य परिपूर्ति गर्न नसकिरहेको अवस्था छ। विभिन्न रिसर्चले के भन्छ भने 75% भन्दा बढी युवाहरू जुन विषय पढ्न गएका हुन्, उनीहरू चाहिँ त्यो पढ्न नसक्ने, फाइनेन्सियल रिजनले बेसिकल्ली चाहिँ नसक्ने, फी चाहिँ अफोर्ड गर्न नसकेका कारणले विषयमा ड्रप हुन्छन्। बाँकी रिमेनिङ पनि 25% युवाहरू जो त्यो देशमा गएर चाहिँ पढिराखेका हुन्छन्, उनीहरू चाहिँ 95% चाहिँ युवाहरू टाइममा चाहिँ ग्रेजुएट हुँदैनन् भन्ने जुन रिपोर्टहरू छ र चाहिँ एक किसिमको चाहिँ भयावहपूर्ण अवस्था छ। त्यो अवस्थालाई चाहिँ चिर्नको निम्ति केही हदसम्म भएपछि पनि हामीले चाहिँ केही कन्ट्रिब्युट गर्न सक्छौँ कि भन्ने चाहिँ मोटिभबाट हामीले चाहिँ 2011 एडीमा हामीले यो चाहिँ कलेज स्थापना गरेको हो। जो चाहिँ विदेशमा गएर गुणस्तरीय उच्च शिक्षा हासिल गर्न चाहिँ चाहन्छ, त्यो युवालाई चाहिँ स्वदेशमै हामी चाहिँ त्यही स्तरको चाहिँ विश्व स्तरको चाहिँ शिक्षा दिन सक्छौँ भन्ने चाहिँ एउटा इक्जाम्पल सेट गर्नलाई हामीले यो कलेज स्थापना गरेको हो।
बिजनेसमै फोकस हुनुको चाहिँ केही स्पेसिफिक कारण छन् सर? किनभने अरू संकायमा नै पढाइहरू हुन्छ उच्च शिक्षामा, तपाईँहरू बिजनेसमा चाहिँ किन फोकस हुनुभयो?
हामी बिजनेस भन्ने अब यसलाई व्यवस्थापन चाहिँ एजुकेसनको कुरा हो। अहिले तपाईँलाई थाहा छ, संसारभरि चाहिँ तपाईँको व्यवस्थापन शिक्षाको चाहिँ महत्त्वको कुरा। हाम्रो जस्तो चाहिँ तपाईँको अल्पविकसित देशहरूमा कस्तो छ भने व्यवस्थापकीय क्षमताको अभावको कारणले गर्दाखेरि हामी अगाडि बढ्न सकिरहेका छैनौँ, होइन? हाम्रो चाहिँ देशको तपाईँले हेर्नुहोस्, हरेक सेक्टर चाहिँ राजनीतिक चाहिँ सामाजिक, होइन, अरू चाहिँ व्यावसायिक क्षेत्रलाई पनि हेर्नुहुन्छ भने राम्रा चाहिँ तपाईँको म्यानेजरहरू चाहिँ व्यवस्थापकहरू नभएकै कारणले गर्दाखेरि हामीले अपेक्षित चाहिँ विकास गर्न सकिरहेका छैनौँ। त्यस कारणले गर्दाखेरि हामी यो व्यवस्थापन शिक्षाको जननी चाहिँ अमेरिकाको चाहिँ विश्वविद्यालयको सम्बन्धनमा चाहिँ नेपालमा चाहिँ त्यहीँको स्ट्यान्डर्डको चाहिँ त्यहीँको चाहिँ तपाईँको स्तरको चाहिँ एउटा व्यवस्थापन शिक्षा दिउँ, जसले चाहिँ मुलुकको डेभलपमेन्टमा चाहिँ समग्र चाहिँ तपाईँको व्यवस्थापनमा चाहिँ कन्ट्रिब्युट गर्न सक्छ भन्ने उद्देश्यले हामीले चाहिँ व्यवस्थापन विषय रोजेका हौँ।
कुन कुन लेभलमा तपाईँहरूले पढाइ अफर गर्नुभएको छ
हामीले चाहिँ ब्याचलर्स र मास्टर्स लेभलमा चाहिँ दुईवटा चाहिँ प्रोग्रामहरू अफर गरिराखेका छौँ।
यो युनिभर्सिटीको पढाइ त सबै कलेजहरूले त्यसलाई निरन्तरता दिइहाल्छन्। अन्य कलेज र यहाँको कलेजमा चाहिँ यो एकाडेमिक जुन पढाइ हुन्छ त्यो विषय बाहेक अरू के के अन्तर छ? यहाँ पढ्ने विद्यार्थीहरूले अरू के कस्ता फेसिलिटीहरू इन्जोय गर्न पाउँछन्?
यस्तो छ, तपाईँले हामी अमेरिकन चाहिँ विश्वविद्यालय भन्नको सम्बन्धमा नेपालमा चाहिँ कलेज चलाउन बित्तिकै यसै पनि एउटा फरक त त्यही नै हो, होइन? तपाईँलाई थाहा छँदैछ, अमेरिकनहरू चाहिँ हरेक चिज चाहिँ तपाईँको एभिडेन्स बेस गर्छन्, रिसर्च बेस हुन्छ उनीहरूको, होइन? एउटा हाम्रो चाहिँ सम्पूर्ण पढाइ चाहिँ रिसर्च र केस बेस चाहिँ हुन्छ एक।
दोस्रो कुरा चाहिँ तपाईँको हामी चाहिँ तपाईँको करिकुलम बाहेक चाहिँ स्टुडेन्टहरूलाई विभिन्न ढङ्गले उनीहरूको चाहिँ व्यक्तित्व विकासका निम्ति चाहिँ कार्यक्रमहरू गरिरहन्छौँ। उनीहरूलाई नियमित रूपमा चाहिँ वर्कसप, सेमिनार, एकाडेमिक तथा चाहिँ प्रोफेसनलहरू जो चाहिँ तपाईँको व्यावसायिक चाहिँ क्षेत्रका चाहिँ व्यक्तित्वहरू, समाजका चाहिँ विभिन्न क्षेत्रमा योगदान पुर्याउनु भएको व्यक्तित्वहरूको गेस्ट क्लासहरू, त्यसपछि फिल्ड भिजिटहरू हामी गराउँछौँ, उनीहरूलाई रिपोर्ट राइटिङको गराउँछौँ र ग्रुमिङ होइन उनीहरूको चाहिँ ओभरअल कुरालाई चाहिँ तपाईँको फोकस गरेर त्यो प्रोग्रामहरू चाहिँ हामीले चाहिँ सञ्चालन गर्छौँ। अब सँगसँगै चाहिँ हामीले के गरिरहेछौँ भने नेपालमा एउटा ठुलो समस्या छ, हामीले भन्ने गरेको सुन्ने गरेको बहसमा चाहिँ आइरहेको एउटा विषय छ, हामी शैक्षिक चाहिँ बेरोजगारहरू उत्पादन गरिरहेछौँ भन्ने छ। शैक्षिक बेरोजगार चाहिँ किन उत्पादन गरिराखेका छौँ, हामीले किन यो आरोप खेपिरहेछौँ भने हाम्रो चाहिँ ग्रेजुएटहरू मार्केटमा बिकिरहेको छैन। त्यसले गर्दाखेरि हामीले यी सबै खाले चाहिँ एक्टिभिटिज मार्फत चाहिँ त्यो स्टुडेन्टको चाहिँ समग्र चाहिँ व्यक्तित्व विकास चाहिँ तपाईँको एकाडेमिक्स प्लस चाहिँ अरू चाहिँ बियोन्डको चाहिँ एक्टिभिटिजहरूले चाहिँ उसको चाहिँ व्यक्तित्व विकासमा चाहिँ प्लस पोइन्ट गर्छ र हामी चाहिँ सँगसँगै स्टुडेन्टहरूलाई चाहिँ प्लेसमेन्ट चाहिँ जब प्लेसमेन्ट चाहिँ हामीसँग सेल छ कलेजमा, त्यसमार्फत चाहिँ जागिरी चाहिँ तपाईँको उसलाई चाहिँ फेसिलिटेट गर्ने चाहिँ काम गरिरहेछौँ, जब लगाइदिने काममा पनि हामीले सहयोग पुर्याइरहेछौँ।
सर, यहाँ अध्ययन गरेर विद्यार्थीहरू अचानक बाहिर जान पर्यो भने यो क्रेडिट ट्रान्सफरको व्यवस्था चाहिँ यो कलेजले कसरी अफर गरिरहेको छ?
एकदमै त्यसमा चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण क्वेसन चाहिँ सोध्नुभयो। कोही स्टुडेन्ट चाहिँ तपाईँ नेपालमा हामी कहाँ यहाँ पढिराखेको छ, उसले युरोप अथवा अमेरिका, युके, अस्ट्रेलिया चाहिँ कतै ऊ चाहिँ भिजा लाग्यो उता म जान्छु भनेर भन्ने हो भने उसले यहाँ पढेको चिज केही पनि खेर जाँदैन।
त्यो उता गएर कन्टिन्यू गर्न मिल्छ उसले।
त्यो चाहिँ तपाईँ जति क्रेडिट यहाँ कम्प्लिट गरेको छ त्यो चाहिँ उता कन्टिन्यू गर्न सक्छ। क्रेडिट ट्रान्सफरको सन्दर्भमा एउटा कुरा के चाहिँ बुझ्नुपर्छ भने मिल्ने चिज लिने हो। जस्तो बिबिए अथवा एमबिए चाहिँ तपाईँको ग्लोबल डिग्री हो, यसमा चाहिँ कोर कोर्सहरू चाहिँ तपाईँको सिमिलर हुन्छ, जस्तो ह्युमन रिसोर्स म्यानेजमेन्ट चाहिँ अकाउन्टिङ चाहिँ अपरेसन मार्केटिङ जस्ता केही कोर्स, स्ट्राटेजी जस्ता चाहिँ कोर्सहरू, अरू पनि कोर्सहरू छ, थुप्रै चाहिँ कोर्सहरू मिल्छन्। तर अन्डरग्राडमा खास गरेर ब्याचलर्समा कतिपय सपोर्टिभ कोर्सहरू हुन्छ, त्यो कोर्सहरू चाहिँ नमिल्न सक्छ त्यो युनिभर्सिटीमा। जति कोर्सहरू चाहिँ त्यो उनीहरूको चाहिँ कोर्स लिस्टभित्र मिल्छ ती कोर्सहरू चाहिँ सजिलै ट्रान्सफर हुन्छ र उसको चाहिँ समय पनि खेर गएन, पैसाको पनि बचत हुन्छ, किनकि उसले यहाँ थोरै कस्टमा चाहिँ पढाइ हुन्छ, त्यो चिज लगाएर उता जाँदाखेरि चाहिँ तपाईँको उसले पैसा प्लस समय दुइटै चाहिँ को बचत गर्न सक्छ।
सर, यहाँ क्रेडिट ट्रान्सफरबाट बाहिर पढ्न जाने विद्यार्थीहरू, त्यसै गरी प्रेसिडेन्टल बिजनेस स्कुलबाट अध्ययन पुरा गरेका विद्यार्थीहरूको कस्तो छ बजारमा, उनीहरू कसरी बिकिरहेका छन्?
तपाईँलाई एउटा चाहिँ क्रेडिट ट्रान्सफर लिएर गएको एकजना नवराज लामिछाने भन्ने स्टुडेन्ट वासिङटन चाहिँ स्टेट युनिभर्सिटी चाहिँ युएसमा अहिले त्यहाँको चाहिँ सिनेट मेम्बर छ, ऊ स्टुडेन्ट काउन्सिलको चाहिँ मेम्बर छ। ऊ हामी कहाँ चाहिँ 2 वर्ष पढेर चाहिँ क्रेडिट चाहिँ उसको फुल क्रेडिट ट्रान्सफर गरेर चाहिँ गएको छ। अब त्यसरी क्रेडिट ट्रान्सफर गरेर जाने अरू पनि स्टुडेन्टहरू छन्, थुप्रै स्टुडेन्टहरू, तिनीहरू अब विभिन्न विश्वविद्यालयहरूमा आफ्नो चाहिँ पढाइलाई कन्टिन्यू गरिरहेछन् अमेरिकामा। सँगसँगै तपाईँले अघि भन्नुभयो हामी कहाँबाट पास आउट भएर चाहिँ गएका चाहिँ स्टुडेन्टहरू नेपालमा चाहिँ जो यहीँ चाहिँ ग्रेजुएट भयो उनीहरू चाहिँ नेपालकै चाहिँ विभिन्न कर्पोरेट हाउसेसहरूको चाहिँ सिनियर लेभलमा चाहिँ काम गरिरहेका छन्, ब्याङ्क वित्तीय संस्थाहरूमा, युएन एजेन्सीहरूमा चाहिँ गरिरहेछन् र कतिपयले चाहिँ आफै चाहिँ तपाईँको आफ्नो चाहिँ पेसा व्यवसाय चाहिँ गरिरहेका छन् र निकै राम्रो पोजिसनमा छन् उनीहरू। एकाडेमिक सेक्टरमा पनि छन् एज अ चाहिँ फ्याकल्टी मेम्बर, प्रोग्राम चाहिँ तपाईँको कोअर्डिनेटर, एडमिनिस्ट्रेटर। नेपालको चाहिँ राम्रो चाहिँ तपाईँको शैक्षिक संस्थाहरू जसको चाहिँ लामो हिस्ट्री भएको छ ती शैक्षिक संस्थाहरूलाई अहिले उनीहरूले एउटा मिड लेभलको म्यानेजरको रूपमा चाहिँ अगाडि बढाउनलाई चाहिँ ड्राइभ गर्नलाई चाहिँ उनीहरूले कन्ट्रिब्युट गरिरहेका छन्। एजुकेसन सेक्टरमा लाग्नेहरू, कर्पोरेट सेक्टरमा लाग्नेहरू पनि उनीहरू चाहिँ निकै राम्रो चाहिँ पोजिसनमा छन्। हाम्रो सिस्टम जुन चाहिँ छ नेपालको सिस्टम, हामीले कुन उद्देश्यको निम्ति के का निम्ति हाम्रो नागरिकहरूलाई कहाँ पठाउने होइन, जस्तो ठिक छ राम्रा विदेशका चाहिँ तपाईँको वर्ल्ड क्लासको चाहिँ युनिभर्सिटीहरूमा स्कलरसिप पाएर चाहिँ कोही जान्छ भने फाइन, त्यहाँ चाहिँ जान दिनुपर्छ होइन, टेक्नोलोजी नलेज चाहिँ ट्रान्सफर्मको निम्ति पनि चाहिँ त्यो एउटा राम्रो अवसर हुनसक्छ। तर सेल्फ फाइनेन्सिङमा चाहिँ त्यहाँ गएर पढ्छु भनेर भन्नु हामी जस्तो चाहिँ होइन जुन नेपालीहरूको चाहिँ एभरेज चाहिँ इन्कम छ यसले चाहिँ अफोर्ड गर्न सक्दैन। त्यो भनेको त्यो बच्चाको चाहिँ भविष्य बर्बाद गर्नु मात्रै हो।
त्यो देशको लागि पनि पोजिटिभ साइन भएन नि, किन हाम्रो ठुलो पैसा
ठुलो ठुलो नोक्सान हो। किन हरेक वर्ष चाहिँ तपाईँको 30-31 हजार चाहिँ युवा त्यहाँ जान्छन्, एउटा त त्यसले चाहिँ के हुन्छ भने एउटा जेनेरेसन टु जेनेरेसन चाहिँ ठुलो चाहिँ हाम्रो चाहिँ ग्याप गर्दैछ चाहिँ होइन। अब युवाहरू चाहिँ विदेशबाट त्यसरी पलायन हुँदाखेरि ती नेपालमा फर्किँदैनन्। त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ कुनै पोइन्टमा गइसकेपछि एउटा लेयरै चाहिँ बाँकी रहँदैन हामीसँग, वृद्धहरू र बच्चाहरू चाहिँ मात्रै रहने स्थिति रहन्छ। त्यसो हुँदाखेरि तपाईँले भन्नु सामाजिक आर्थिक रूपमा चाहिँ हामी कुन अवस्थामा पुग्छौँ होला एकचोटि तपाईँ इमेजिन गर्नुहोस् होइन। त्यति बेला चाहिँ त्यो ग्याप कसले फुलफिल गर्ने त होइन, कसले फुलफिल गर्ने, एउटा सबैभन्दा ठुलो चाहिँ त क्वेसन छ।
अब हामी ब्याक टु यो प्रेसिडेन्टल बिजनेस स्कुलमै केन्द्रित हौँ। सर, अब यो जुन विद्यार्थीहरू उच्च शिक्षाका लागि कहाँ पढ्ने के पढ्ने भनेर दोधारमा रहेका विद्यार्थीहरूलाई चाहिँ यो कलेजको तर्फबाट तपाईँ के भन्न चाहनुहुन्छ, किन उनीहरूको रोजाइ चाहिँ प्रेसिडेन्टल बिजनेस स्कुल नै हुनुपर्छ?
होइन, म अब मैले आफैले मेरो चाहिँ इन्स्टिच्युटको बारेमा राम्रो कुरा भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ यसले चाहिँ मिलाएर कुरा गर्यो होला भन्ने पर्ला। तर वास्तविकता के हो भने हाम्रो बारेमा तपाईँले मार्केटमा बुझ्नुहोस्, हामी कुन स्तरको चाहिँ इन्स्टिच्युट हो भनेर फ्याकल्टीहरूसँग तपाईँले कुरा गर्न सक्नुहुन्छ होइन। त्यसपछि यहाँको हाम्रो चाहिँ ग्रेजुएटहरू चाहिँ पास आउट चाहिँ स्टुडेन्टहरू अथवा एक्जिस्टिङ चाहिँ स्टुडेन्टहरूसँग कुरा गर्न सक्नुहुन्छ हाम्रो बारेमा। अर्को कुरा चाहिँ तपाईँले अघि भन्नुभयो उच्च शिक्षाको निम्ति चाहिँ स्तरीय चाहिँ शैक्षिक संस्था चाहिँ कसरी छनौट गर्ने भनेर भन्नको निम्ति चाहिँ विद्यार्थी आफैले चाहिँ एक्सप्लोर गर्नुपर्छ, आफैले चाहिँ एक्सप्लोर गर्न सक्नुपर्छ। उसले खोजेको के हो होइन, उसले खोजेको के हो, कस्तो खाले चाहिँ कुन स्तरको चाहिँ कुन स्ट्यान्डर्डको उसले एजुकेसन चाहेको हो, त्यसमा ऊ फिट हुन सक्छ कि सक्दैन, या त्यसको चाहिँ निडलाई चाहिँ तपाईँको त्यो इन्स्टिच्युटले चाहिँ फुलफिल गर्न सक्छ कि सक्दैन, उसले चाहिँ आफूले चाहिँ एसेस गर्नुपर्छ। हामी कहाँ आएको चाहिँ स्टुडेन्टहरूको सन्दर्भमा पूर्ण रूपमा चाहिँ हामी चाहिँ सम्पूर्ण चाहिँ जिम्मेवारी लिन चाहिँ तयार छौँ। हामी उसको भविष्यलाई चाहिँ सेक्योर गर्ने कुरामा कुनै पनि कसर बाँकी राख्दैनौँ। हामी व्यावसायिक हिसाबले मात्रै यो सोच यो इन्स्टिच्युट इस्टाब्लिस गरे होइन। मैले अघि पनि सुरुमा भने हामी गुणस्तरीय शिक्षा नेपालमै चाहिँ हामी दिन सक्छौँ भनेर एउटा इक्जाम्पल सेट गर्नको निम्ति हामीले यो इन्स्टिच्युट सुरु गरेका हौँ र हामी त्यो उद्देश्यमा त्यो चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको कमिटमेन्ट छ, त्यो पुरा गर्नको निम्ति हामी निरन्तर चाहिँ लागिराखेका छौँ र यसमा चाहिँ हामी अटल छौँ, दृढ छौँ।
र फर्दर प्लान के छ प्रेसिडेन्टल बिजनेस स्कुलको जुन क्वालिटी एजुकेसन दिइरहेछ यसलाई अझ राम्रो बनाउनको लागि र सबैको एउटा आकर्षणको केन्द्र बनाउनको लागि आगामी दिनमा के कस्तो फर्दर प्लानहरू बनाइरहनु भएको छ यहाँले?
हामीले यो इन्स्टिच्युटलाई दक्षिण एसियाको चाहिँ एउटा चाहिँ राम्रो इन्स्टिच्युटको रूपमा चाहिँ इस्टाब्लिस गर्ने हाम्रो चाहिँ उद्देश्य हो। अहिले तत्कालीन हिसाबले हामी त्यो दिशामा चाहिँ अगाडि बढ्ने चाहिँ कोसिस गरिराखेका छौँ। त्यसका निम्ति चाहिँ तपाईँको साउथ एसियन चाहिँ रिजनको बेस्ट बिजनेस स्कुल चाहिँ यतिकै बन्दैन। त्यसका निम्ति चाहिँ तपाईँको यो रिजनका स्टुडेन्टहरू नेपालमा आएर चाहिँ पढ्न सक्ने चाहिँ वातावरण चाहिँ हामीले दिन सक्नुपर्छ। हामी त्यही हिसाबको चाहिँ तयारी गरिराखेका छौँ र चाहिँ भविष्यमा तपाईँले त्यो लेभलमा हामीलाई चाहिँ हेर्न देख्न चाहिँ सक्नुहुन्छ।
A journey of 1,000 miles begins with a single step. Join Rajdhani Academy and enjoy the excellence of +2 education in management. Scholarship available for deserving and needy students. Rajdhani Academy, Old Baneshwar, Kathmandu.
This part of the program is supported by Presidential Business School, a truly American business school, Thapagaun. CG Institute of Management, a Chaudhary Group initiative. Trijyoti Higher Secondary School, Faika, Kapan. St. Lawrence College, Chabahil. Rajdhani Model College, Old Baneshwar. Pentagon International College, Tinkune. Pioneer International Public School, Kapan, Akasedhara near Handball Ground. NASA International College, Gairigaun. Constellation Academic Garden English Boarding High School, Dhumbarai. Universal Higher Secondary School, Dhumbarai. Reliance International Academy, Saraswati Nagar, Chabahil. Whitefield Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati. Joseph High School, Kapan, Milanchowk. Rit Academy, +2 Law Management, Basundhara Chowki.
दर्शकवृन्द, कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। शिक्षालय मासिक पत्रिकाले राजधानीमा एजुकेसन अवार्ड वितरण गरेको छ। शिक्षासँग सम्बन्धित शिक्षालय पत्रिकाले हरेक वर्ष उत्कृष्ट शैक्षिक संस्था तथा शैक्षिक क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई यो अवार्ड वितरण गर्दै आएको छ। प्रत्येक वर्ष वितरण गर्दै आएको अवार्ड यो 12औं पटक हो। एक रिपोर्ट।
शिक्षालय राष्ट्रिय मासिक पत्रिकाको प्रकाशन संस्था आजको आवाज मिडिया प्राइभेट लिमिटेडको आयोजनामा भएको अवार्ड 14 विधामा विभाजित थियो। ती विधाहरूमा School of the Year, Plus 2 of the Year, School Excellent Award, Plus 2 Excellent Award, Best Performance Award, Goodwill Achievement Award रहेका छन्। यसैगरी अन्य विधाहरूमा Dedication Award, Contribution Award, Creative Award, Energetic Award, Education Journalist Award, Education Vision Award तथा प्राइम टाइम एचिभमेन्ट अवार्ड लगायतका छन्। कार्यक्रममा Plus 2 of the Year Saint Lawrence Chabhil, prime college Khusubu नयाँ बजार, नेपालै उच्च मावि, सिजी क्याम्पियन, एनसिसिएस उच्च मावि पुरस्कृत भएका थिए। कार्यक्रममा प्राइम कलेजले दुई विधामा पुरस्कार जितेको थियो। प्राइमले प्लस 2 अफ the इयरका साथै डेडिकेसन अवार्ड पनि पाएको थियो। Plus 2 Best Performance Award Arunima उच्च माध्यमिक विद्यालय काठमाडौँले पाएको थियो। सामुदायिक विद्यालयहरूको तर्फबाट घोषणा भएको वर्षको सर्वोत्कृष्ट विद्यालयका कक्षा 4 देखि 8 सम्मका पाँचजना विद्यार्थीलाई पनि जनही 5-5 हजारका दरले छात्रवृत्ति प्रदान गरेको थियो। 2062 सालमा गोदावरी भेगका 22वटा सामुदायिक विद्यालयहरूबाट अवार्ड अफ the इयरको रूपमा पुरस्कार वितरण सुरु गरिएको जनाइएको छ। पछि 2064 सालमा ललितपुर क्षेत्रभित्र विस्तार गरी एजुकेसन अवार्डको नामबाट नामाकरण गरिएको जनाइएको छ। यसपछि 2066 सालबाट बृहत तरिकाबाट पुरस्कार वितरण सुरु गरिएको कार्यक्रममा जनाइयो।
आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।